नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा सप्तरी 2बाट निर्वाचित राजसभाका सांसद रामजी यादव नियुक्त। महोत्तरी 4बाट निर्वाचित गौरी कुमारी यादवलाई पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दियो। यो सँगै प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा 16 सदस्यीय मन्त्रीमण्डल गठन। युवा पुस्ताको आन्दोलन मार्फत नेपाली जनताले प्रकट गरेको मर्म, भावना र चाहना अनुसार सरकारले परिणाममुखी काम गर्ने राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विश्वास व्यक्त। भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूत गर्न तथा आम नागरिकमा राज्यको अनुभूति दिलाउन सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्ने धारणा। राष्ट्रिय हितलाई केन्द्रमा राखी सन्तुलित, विश्वसनीय र पारस्परिक सम्मान र सहयोगमा आधारित कूटनीतिक सम्बन्ध अगाडि बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख। उपसभामुखमा राजसभाका सभापति रवि लामिछानेबाट सहयोगको आश्वासन पाएर उम्मेदवारी दिएको भए पनि धोका पाएको राप्रपाको भनाई। राजनीतिक दलका साइन बोर्डहरू फरक फरक भए तापनि उनीहरूबीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको टिप्पणी। सत्ताको खेल चलिरहने र सरकारहरू आउने जाने भइरहने भन्दै मुलुकमा देखिएको देशको राष्ट्रियता र राष्ट्रवादबाट अमर रहिरहनु पर्ने राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको तर्क। अमेरिका र इरानका बीचमा जारी द्वन्द्वकै कारण खाडी मुलुकमा 11 जना नेपाली पक्राउ। कतार सरकारले 3 जना नेपालीलाई आमाफी दिएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। मध्यपूर्वमा युद्ध सुरु भए यता घाइते हुनेको संख्या 28 पुग्यो। 591 नेपाली नागरिकको उद्धार। द्वन्द्व सम्बन्धी फोटो र भिडियो सामाजिक सञ्जालमा नराख्न आग्रह। अब उडान सुचारू हुन थालेकाले विभिन्न देशमा रहेका नेपालीहरूको शवहरू नेपाल ल्याउने कार्य जारी रहेको उल्लेख। नेपालको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन अनुसन्धानलाई थप प्राथमिकतामा राख्नुपर्ने उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। संवैधानिक व्यवस्थाले स्वास्थ्य अनुसन्धानलाई नीतिगत निर्माणको आधार बनाउनु पर्ने धारणा। विभिन्न मन्त्रालयमा पार्टीका सांसद, केन्द्रीय सदस्यहरूलाई अनावश्यक उपस्थिति नजनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निर्देशन। विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारी विरुद्ध संयुक्त विद्यार्थी संगठनहरूद्वारा आन्दोलनको घोषणा। चैत्र 29 गतेदेखि विभिन्न कार्यक्रम गर्दै वैशाख 15 गते काठमाडौँको बालुवाटार सहित देशभरि कापी कलम सहितको प्रदर्शन गर्ने कार्यक्रम। दलीय विचारसँग आबद्ध संगठनलाई खारेज गर्ने कार्य स्वीकार्य नहुने भन्दै एकतर्फीले सरकार अघि बढ्न खोजे कडा आन्दोलन गर्ने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा इजरायली हमलाबाट लेबनानमा मृत्यु हुनेको संख्या 300 भन्दा बढी पुग्यो। कम्तीमा 1150 जना घाइते। अमेरिका र इरानले पाकिस्तानमा वार्ताको तयारी गरिरहेका बेला इजरायलले हिजबुल्लाहलाई लक्षित गरी दक्षिणी लेबनानका सहरहरूलाई हवाई आक्रमणमा निशाना बनायो। जारी द्वन्द्व अन्त्य गर्ने विषयमा लेबनानले अर्को हप्ता इजरायलसँग वार्ता गर्दै 2 हप्ते युद्ध विरामको बावजुद पनि इरानले होर्मुजको जलडमरू जलमार्ग नियन्त्रणमा राखेको अमेरिकाको आरोप। र खेल समाचारमा नेपाली क्रिकेट टोलीले आउँदो वैशाख 7 गतेदेखि कृतिपुरको त्रिवी क्रिकेट मैदानमा युएईसँग दुईवटा T20I खेल्ने। नेपालसहित युएई र ओमान सहभागी त्रिकोणात्मक सिरिज पनि अप्रिल 25 वैशाख 11 गतेबाट सुरु हुने। नेपाल रग्बी सङ्घको आयोजनामा राष्ट्रिय रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता शनिबारदेखि सुरु हुँदै महिला र पुरुष टोलीले समान 50,000 रुपियाँ सहित ट्रफी प्राप्त गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
युवा पुस्ताको आन्दोलन मार्फत नेपाली जनताले प्रकट गरेको मर्म, भावना र चाहना अनुसार सरकारले परिणाममुखी काम गर्ने राष्ट्रपति पौडेलको विश्वास। आम नागरिकमा राज्यको अनुभूति दिलाउन सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्नेमा जोड। पश्चिमी एसिया क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। द्वन्द्वका कारण हालसम्म कुनै पनि नेपाली अप्ठ्यारोमा नरहेको उल्लेख। विभिन्न देशमा रहेका नेपालीका शवहरू ल्याउने कार्य जारी। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्केट जात्रा शुक्रबारबाट सुरु। पाँचथले मन्दिर अगाडिबाट भैरवनाथ र भद्रकालीको रथ तानातान गर्दै जात्रा सुरु। हिजबुल्लाहलाई लक्षित गरी इजरायलले लेबनानमा बमबारी जारी राख्दा 300 भन्दा बढीको मृत्यु। बेरुत क्षेत्रका दुई प्रमुख अस्पतालहरूलाई जबरजस्ती खाली गर्ने आदेश फिर्ता लिन इजरायललाई विश्व स्वास्थ्य संगठनको आह्वान। र नेपाली क्रिकेट टोलीले आगामी वैशाखमा युएईसँग दुई T20I खेल्ने क्यानद्वारा जानकारी। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक भने वैशाख 11बाट सुरु हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रामजी यादव र गौरी कुमारी यादवलाई सरकारमा पठाउने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको रासपा संसदीय दलको बैठकले रामजी यादव र गौरी कुमारी यादवलाई मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। सप्तरीबाट निर्वाचित सांसद रामजी यादवलाई श्रम तथा महोत्तरीबाट निर्वाचित हुनुभएकी गौरी कुमारी यादवलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिइने पनि रासपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकले विभिन्न मन्त्रालयमा पार्टीका सांसद केन्द्रीय सदस्यहरूलाई अनावश्यक उपस्थित नजनाउन समेत निर्देशन दिएको छ। जनप्रतिनिधि र पार्टीका कार्यकर्ताको समस्या र गुनासो सम्बोधन गर्न पार्टी कार्यालयमा हरेक दिन एकजना केन्द्रीय सदस्य र एकजना सांसदको उपस्थिति गराइने गरी नयाँ क्यालेन्डरको सुरुवात समेत गरिएको प्रवक्ता झाले बताउनुभयो। बैठकले संसदको अधिवेशन अन्त्य भएपछि आफ्ना निर्वाचन क्षेत्रमा गर्नुपर्ने समन्वय पहलहरूमा ध्यान केन्द्रित गर्न सांसदहरूलाई निर्देशन समेत दिएको झाले बताउनुभयो।
बैठकको प्रमुख आजको एजेन्डा रहेको थियो आसन्न उपसभामुखको निर्वाचनमा पार्टीको तर्फबाट उपसभामुख कसलाई मतदान गर्ने भन्ने कुरा संसदीय दलले निर्णय गर्ने कुरा रहेको थियो र यसमा पार्टीको संसदीय दलको नेता र पार्टीको सभापतिज्यूको संयुक्त प्रस्तावमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्तावित उपसभामुखको उम्मेदवार धनुषावासी माननीय रुबी कुमारी ठाकुर ज्यू हिजोको दुईजना उम्मेदवार मध्ये एकजना उम्मेदवार रहनु भएको छ। उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने र त्यसमै मतदान गर्नुहोस् भनेर पार्टी सभापति र संसदीय दलको नेताले संयुक्त रूपमा निर्देशन दिनुभएको छ। को तर्फबाट मन्त्री परिषदमा दुईजना मन्त्रीहरू मनोनयन गर्नुपर्ने जुन खाली रहेको थियो, हिजो भर्खर एकजनाको नाम फिर्ता आएपछि खाली र मन्त्री परिषद गठन हुने समयदेखि नै एउटा पद खाली रहेको अवस्थामा त्यो दुईवटै पदमा आज नाम मनोनित गरिएको छ र सम्भवतः आज साँझसम्म नै शपथ ग्रहण कार्यक्रम हुनेछ, जसमा श्रम मन्त्रीको रूपमा जुन हिजो मात्र खाली भएको थियो त्यस मन्त्री पदको लागि सप्तरीबाट निर्वाचित रामजी यादवज्यूलाई मनोनयन गर्ने र मन्त्री परिषदमा पठाउने निर्णय भएको छ र उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ। मन्त्रालयहरूमा अनावश्यक रूपमा कार्यकर्ता पार्टीका तर्फबाट रहनुभएको केन्द्रीय सदस्य र सांसदहरूको अनावश्यक उपस्थिति, अनावश्यक भिडभाडहरू नगर्नु भन्ने निर्देशन छ र यसरी नै आजको दिनदेखि एकजना केन्द्रीय सदस्य र एकजना सांसद हरेक दिन जनसम्पर्कको लागि केन्द्रीय कार्यालय, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा उपस्थित रहने भन्ने क्यालेन्डर पनि आजदेखि सुरुवात भएको छ र यसमा आज दुईजनाको उपस्थिति पनि रहनेछ। यसरी नै अरू आगामी दिनमा र यो बिचमा सम्भवतः आजदेखि हामी 20 दिनको सेसन ब्रेक पनि पाउँछौँ यो पार्लियामेन्टको। यो सेसन ब्रेकको क्रममा हामीले सङ्गठनिक रूपमा गर्नुपर्ने अरू कामहरूको तयारी गर्नको लागि र आवश्यक जिल्लामा गर्नुपर्ने समन्वय पहलहरूको लागि पनि अनुरोध गरिएको छ। धन्यवाद।
त्यसैगरी बैठकले प्रतिनिधि सभा उपसभामुख पदमा श्रम संस्कृति पार्टीकै तर्फबाट उम्मेद्वार बन्नुभएकी रुबी कुमारीलाई समर्थन गर्ने र उहाँको पक्षमा मतदान गर्ने निर्णय समेत भएको प्रवक्ता झाले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले व्यापार व्यवसाय, उद्योग धन्दा र आर्थिक क्रियाकलापको विकास र विस्तार नै मुलुकको आर्थिक समृद्धिको मूल आधार भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको 75औं वार्षिक साधारण सभा तथा हिरक जयन्ती समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ बनाउन जनताले चाहेको आर्थिक समृद्धि जुट्न समेत सबैलाई आह्वान गर्नुभयो। मुलुकलाई एउटा जटिल परिस्थितिबाट निकासा दिन सफलतापूर्वक सम्पन्न भएको निर्वाचनले जननिर्वाचित सांसद र सरकारलाई सुशासन मार्फत आर्थिक समृद्धि र चुस्त सेवा प्रवाह गरी जनताको जीवनस्तर उकास्न एउटा गहन दायित्व सुम्पेको उहाँले बताउनुभयो। उहाँले राज्यको यो दायित्व पूरा गर्न निजी क्षेत्रको पनि त्यत्तिकै भूमिका हुने धारणा राख्नुभयो। राजनीतिक स्थिरता आर्थिक समृद्धिको आधार भएको भन्दै राष्ट्रपति पौडेलले स्थिर सरकार, स्पष्ट नीति र दिगो रणनीतिले मात्रै औद्योगिक विकास, लगानी विस्तार र रोजगारी सृजनालाई गति दिन सक्ने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई केवल कर तिर्ने निकायको रूपमा नभई राष्ट्र निर्माणको साझेदारका रूपमा हेर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
कोभिड महामारीको प्रभाव, आपूर्ति श्रृङ्खलामा आएको अवरोध, उत्पादन तथा व्यापारमा आएको गिरावट र त्यसपछिको आर्थिक व्यवस्थापनमा देखिएको कमजोरीले अर्थतन्त्रलाई प्रभाव पारेको छ। यस्तो अवस्थामा निजी क्षेत्र र सरकार बीचको सहकार्य अझै सुदृढ हुन आवश्यक छ। राजनीतिक स्थिरता आर्थिक समृद्धिको आधार हो। स्थिर सरकार, स्पष्ट नीति र दिगो रणनीतिले मात्र औद्योगिक विकास, लगानी विस्तार र रोजगारी सिर्जनालाई गति दिन सक्छ। आजको युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई स्वदेशमै अवसर सिर्जना गर्न सके मात्र हामी ब्रेन ड्रेन रोक्न सक्छौँ। उद्यमशीलता, प्रविधि र सृजनशीलताको माध्यमबाट युवाहरूलाई आर्थिक गतिविधिमा जोड्नु आजको आवश्यकता हो। मुलुकलाई एउटा जटिल परिस्थितिबाट निकास दिन सफलतापूर्वक सम्पन्न भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनले जननिर्वाचित संसद र सरकारलाई सुशासन मार्फत आर्थिक समृद्धि र चुस्त सेवा प्रवाह गरी जनताको जीवनस्तर उकास्न एउटा गहन दायित्व सुम्पेको छ। राज्यको यो दायित्व पूरा गर्न निजी क्षेत्रको पनि त्यत्तिकै भूमिका हुन्छ। त्यस्तै निजी क्षेत्रलाई विकासको यो अभियान सञ्चालन साथमा लिएर सरकारले अघि बढ्न जरुरी छ भन्ने म ठान्दछु। व्यापार व्यवसाय, उद्योग धन्दा र आर्थिक क्रियाकलापको विकास र विस्तार नै हाम्रो आर्थिक समृद्धिको मूल आधार हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ बनाउन जनताले चाहेको आर्थिक समृद्धितर्फ जुट्न यो अवसरमा म सबैलाई आह्वान गर्दछु। हामी सबैले मिलेर स्थिर, पारदर्शी र उत्तरदायी शासन प्रणालीको निर्माणमा ध्यान दिनु आवश्यक छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयलाई सुदृढ बनाउँदै समग्र विकास प्रक्रियालाई गति दिनुपर्छ। आजको विश्व प्रतिस्पर्धात्मक अर्थतन्त्रको युगमा हामीलाई परम्परागत सोचभन्दा बाहिर निस्केर नवीनता, नवप्रवर्तन र साहसिक निर्णयहरू आवश्यक छन्। डिजिटल अर्थतन्त्र, हरित विकास, प्रविधिमा आधारित उद्यमशीलता र स्टार्टअप संस्कृतिको विकास आजको आवश्यकता हो। हामीले भुल्न नहुने एउटा महत्त्वपूर्ण कुरा के हो भने निजी क्षेत्र सबल भए मात्र राष्ट्रको अर्थतन्त्र सबल हुन्छ। निजी क्षेत्रलाई केवल कर तिर्ने निकायको रूपमा होइन, राष्ट्र निर्माणको साझेदारका रूपमा हेर्न आवश्यक छ। निजी क्षेत्र केवल आर्थिक वृद्धिको आधार मात्र होइन, यो देशको आर्थिक इन्जिन हो भन्ने म ठान्दछु।
मुलुकको आर्थिक समृद्धि, उद्योग व्यवसायको प्रवर्धन, लगानी मैत्री वातावरण निर्माण तथा उद्यमशीलताको विकासमा निजी क्षेत्रको प्रतिनिधिमूलक पहिलो संस्था चेम्बरले निरन्तर दिएको योगदान प्रशंसनीय रहेको पनि उहाँले बताउनुभयो।
राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पुराना र नयाँ भनिएका दलहरूको नीतिगत सिद्धान्त र विचारको नाभि एकै ठाउँमा जोडिएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आफ्नो दलका तर्फबाट उपसभामुखको उम्मेद्वारको नाम प्रस्ताव गर्दै शाहीले सभामुखमा राप्रपाको उम्मेद्वारीले राजनीतिमा स्पष्ट किता क्लियर बनाएको उल्लेख गर्दै पुराना भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरू बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एकै ठाउँमा जोडिएको प्रष्ट भएको बताउनु भएको हो। राप्रपालाई एक थान उपसभामुख पद प्राथमिकता नरहे पनि संसदको सबैभन्दा ठूलो दलबाट प्रस्ताव आएपछि उम्मेदवारी दिने टुङ्गोमा पुगेको उहाँले बताउनुभयो। राप्रपालाई नभई श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई रासपाले सहयोग गरेपछि सांसद शाहीले उपसभामुखमा सहयोग गर्ने वचन दिएर पनि धोका दिएको उल्लेख गर्नुभयो।
संसदको सबभन्दा ठुलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटुल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ। हाम्रो उम्मेदवारी केवल एक थान उपसभामुखको पदका लागि मात्र थिएन। यो त आयातित व्यवस्था मान्नेहरू र विदेशीहरूको गोटी भइरहनेहरूका प्रवृत्तिका विरुद्ध र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई शिरमा धारार्पण गर्दै राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने महाअभियान बीचको स्पष्ट भिन्नता छुट्याउने एउटा ऐतिहासिक परीक्षा थियो, जुन परीक्षामा हामी सहभागी भइरहेछौँ र हामी सफल पनि भएका छौँ। सम्माननीय सभामुख महोदय, सुशासन कायम होस्, राजनीतिक रोजगारी सिर्जना होस्, भ्रष्टाचार नियन्त्रण होस्, यी सबै प्रयासहरूमा हामी स्वागत गर्छौँ र साथसाथै साथ पनि दिन्छौँ। तर प्रश्न उठ्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, परिचय हाम्रो रहला कहाँ, पहिचान नै नभए। आज राष्ट्रको पहिचान खोसिएको छ। आज नेपथ्यबाट दबिएको यो आवाजलाई मूलधारमा ल्याउन, संसारभर सुनाउन हामी यहाँ उभिएका छौँ। हामी 5 पाण्डवको भूमिकामा छौँ। हामी 5जना सांसद मात्र होइनौँ सम्माननीय सभामुख महोदय। यो त राष्ट्र र राष्ट्रियता जोग्याउन, मुलुकलाई सत्मार्गमा डोर्याउने एउटै हातका 5 औँला हौँ। आजको यथार्थ के छ? यो देशको राष्ट्रपति आर्य वर्गबाट हुनुहुन्छ, यो देशको उपराष्ट्रपति पनि त्यही वर्गबाट हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि त्यही वर्गबाट हुनुहुन्छ, सभामुख पनि त्यही वर्गबाट हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष सबै यही वर्गबाट छन्। हुँदा हुँदा सुरक्षाका प्रमुखहरू पनि त्यही वर्गबाट छन्। अनि कसरी भनिन्छ 36% झन्डै 1 करोड जनजाति आदिवासीको प्रतिनिधित्व छ भनेर? कहाँ छ त्यो प्रतिनिधित्व? के यो देशमा जनजाति र आदिवासीको होइन यो देश? संविधानले व्यवस्था गरेको समानता र समावेशिता कहाँ छ? यो त केवल कागजको खोस्टोमा मात्र सीमित भयो। हामीले एउटा जनजातिको छोरीलाई अगाडि बढायौँ, त्यो केवल व्यक्तिको प्रश्न थिएन, त्यो त सम्पूर्ण समुदायको आवाज थियो, पहिचानको सङ्घर्ष थियो। तर फेरि पनि त्यो आवाज दबाइयो, केही छैन। पानी बग्दै गर्छ, हावा चल्दै गर्छ, तर प्रश्न यो हो, त्यो हावाको वेग कतातिर बगिरहेको छ, कसका पक्षमा बगिरहेको छ? यदि त्यो हावा सधैँ एउटै वर्गतिर मात्रै बगिरहने हो भने यो देशमा समानता कहिले आउँछ?
उहाँले राप्रपा वर्तमान व्यवस्थाको विकल्प प्रस्ताव गरिरहेको र राजसंस्था सहितको प्रजातन्त्र सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, आर्थिक रूपमा बोझिलो र मुलुकको आवश्यकता बिना भित्र्याइएको संहिता खारेजी जस्ता शासकीय स्वरूपमा आमूल परिवर्तनको मुद्दा बोकेको पार्टी भएको र अघि बढेको बताउनुभयो। सत्ताको खेल चलिरहने र सरकारहरू आउने जाने भइरहने भन्दै सांसद शाहीले मुलुकमा देशको राष्ट्रियता र राष्ट्रवाद अमर रहिरहनु पर्ने धारणा राख्नुभयो। परराष्ट्र मन्त्रालयले पश्चिम एसिया क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्रका प्रवक्ता लोकबहादुर छेत्रीले उक्त क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको भन्दै नेपाली नागरिकको सुरक्षा र हितका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको बताउनु भएको हो। उहाँले 2 हप्ताका लागि युद्धविरामको सम्झौतालाई नेपाल सरकारले स्वागत समेत गरिसकेको जानकारी दिनुभयो। साथै विवादहरूको शान्तिपूर्ण समाधानको पक्षमा आफ्नो निरन्तर अडान नेपालले पुनः दोहोर्याएको उहाँको भनाइ छ। प्रवक्ता छेत्रीले गत 10 दिनमा युएईमा मिसाइलको भग्नावशेष लागेर थप 8 जना नेपालीहरू घाइते भएकोमा हाल एकजना बाहेक सबैजना सामान्य उपचार पश्चात अस्पतालबाट डिस्चार्ज भइसकेको पनि जानकारी दिनुभयो। यो सँगै हालसम्म पश्चिम एसिया क्षेत्रमा घाइते हुने नेपालीको संख्या 28 पुगेकोमा 27 जना सामान्य उपचारपछि घर फर्किसकेको उहाँको भनाइ छ। मन्त्रालयमा स्थापना भएको कल सेन्टरमा उडानको अवस्था, फिर्तीको सम्भावना र श्रम स्वीकृतिसँग सम्बन्धित गुनासा मात्रै आउने गरेको पनि प्रवक्ता छेत्रीले बताउनुभयो।
पश्चिम एसिया क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकको सुरक्षा र हित हामी सबैको सबैभन्दा सरोकारको विषय रहिआएको छ। अहिले उक्त क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट निहालिरहेको र अमेरिका र इरानबीच हालै सम्पन्न भएको 2 हप्ताका लागि युद्धविरामको सम्झौताबारे यहाँहरू सबै जानकार नै हुनुहुन्छ। नेपालले 8 अप्रेल 2026 का दिन एक वक्तव्य जारी गरी उक्त सम्झौतालाई स्वागत गरेको छ। यसलाई पश्चिम एसियामा बढ्दो तनाव न्यूनीकरणतर्फको एक रचनात्मक कदमका रूपमा लिँदै संवाद कूटनीतिका माध्यमबाट मतभेदहरूको शान्तिपूर्ण समाधान गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। नेपालले यस विकासलाई क्षेत्रीय शान्ति र स्थायित्व प्रवर्धनतर्फको सकारात्मक पहलका रूपमा लिएको छ। साथै विवादहरूको शान्तिपूर्ण समाधानका पक्षमा आफ्नो निरन्तर अडान नेपालले पुनः दोहोऱ्याएको छ। गत 10 दिनमा युएईमा मिसाइलको भग्नावशेष लागेर थप 8 जना नेपालीहरू घाइते भएकोमा हाल एकजना बाहेक सबैजना सामान्य उपचार पश्चात उस अस्पतालबाट डिस्चार्ज भइसक्नु भएको अवस्था छ। अस्पतालमा रहनुभएका एकजना नेपालीको हात र पेटमा चोट लागेकोले थप उपचार जारी रहेको र उहाँ हाल खतरामुक्त रहनुभएको छ। यससँगै हालसम्म पश्चिम एसिया क्षेत्रमा घाइते हुने नेपालीको सङ्ख्या 28 पुगेको छ। म यहाँलाई फेरि दोहोऱ्याएँ, 28 जना मध्ये 27 जना सामान्य उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ भने एकजना पनि खतरामुक्त हुनुहुन्छ, उहाँ अस्पतालमा उपचाररत हुनुहुन्छ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम 24 घण्टा सञ्चालनमा अहिले पनि रहिआएको छ। सो रुममा हालसम्म 132वटा कलसहित 7 जना भौतिक रूपमा उपस्थित भई हालसम्म 264 पटक विभिन्न विषयमा सम्पर्क गरिएको छ भने धेरैजसो विषयहरू उडानको अवस्था, फिर्तीको सम्भावना र श्रम स्वीकृतिसँग सम्बन्धित रहेका छन्। पछिल्लो 24 घण्टामा 5वटा सम्पर्कहरू भएका छन्, जसमा 3वटा मेसेजहरू र 2वटा इमेलहरू प्राप्त भएको छ। हाम्रा 10वटै नियोगहरूमा पनि हटलाइन राखिएको र त्यहाँबाट समस्यामा परेका नेपालीहरूको विवरण लिने र समन्वय गर्ने कार्य हामीले यथावत राखेका छौँ। हालसम्म 9वटा नियोगहरूमा ऱ्यापिड रेस्पोन्स टिम गठन भई सम्पूर्ण टिमहरूले आवश्यक कार्य गरिरहेको अवस्था छ। यसैगरी कन्सुलर सेवा विभागबाट खोलिएको अनलाइन फारम दर्ता प्रणालीमा फारम भर्नेहरूको सङ्ख्या हाल 87,577 पुगेको छ। हाल कन्ट्रोल रुम विभागको दर्ता प्रणाली र नियोगहरूमा विभिन्न माध्यमबाट सम्पर्क गर्ने नेपालीको सङ्ख्या न्यून हुँदै गइरहेको देखिएको छ। अब उडान सुचारू हुन थालेको र खास गरी नेपाली हवाई सेवा प्रदायकहरूबाट उडान सुरु भए यता शवहरू नेपाल ल्याउने कार्य हाल भइरहेको छ र यो विषय छिटै समाधान हुने र नियमित रूपमा शव नेपाल पूर्ववत रूपमा आउने अपेक्षा गरिएको छ।
उहाँले अब उडान सुरु हुन थालेकाले विभिन्न देशमा रहेका नेपालीहरूको शवहरू नेपाल ल्याउने कार्य जारी रहेको जानकारी दिनुभयो। द्वन्द्वकै कारण हालसम्म कुनै पनि नेपाली अप्ठ्यारोमा नरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले नेपालको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन अनुसन्धानलाई थप प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 12औं राष्ट्रिय सम्मेलनको शुक्रबार ललितपुरमा उद्घाटन गर्दै उपराष्ट्रपति यादवले महामारी नियन्त्रण, रोग व्यवस्थापन र स्वास्थ्य प्रवर्धनमा रणनीतिक कदम चाल्दै स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन अनुसन्धानलाई थप प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको हो। संवैधानिक व्यवस्थाले स्वास्थ्य अनुसन्धानलाई नीति निर्माणको आधार बनाउनु पर्ने स्पष्ट मार्गदर्शन गरेको भन्दै उहाँले वैज्ञानिक अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कहरूलाई स्वास्थ्य नीति, कार्यक्रम र कार्यान्वयनमा रूपान्तरण गर्नु संविधानले निर्देश गरेको मूल मर्म भएको धारणा राख्नुभयो।
स्वास्थ्य अनुसन्धानलाई शैक्षिक अभ्यास मात्रै नभई राष्ट्रिय दायित्वका रूपमा लिन सक्नुपर्ने उहाँको भनाइ छ।
नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानको धारा 35 अनुसार प्रत्येक नेपालीलाई आधारभूत स्वास्थ्य सेवामा पहुँचको अधिकार छ। यस संवैधानिक व्यवस्थाले स्वास्थ्य अनुसन्धानलाई नीति निर्माणको आधार बनाउनु पर्ने स्पष्ट मार्गदर्शन गरेको छ। वैज्ञानिक अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कहरूलाई स्वास्थ्य नीति, कार्यक्रम र कार्यान्वयनमा रूपान्तरण गर्नु संविधानले निर्देश गरेको मूल मर्म हो। यस मर्मलाई आत्मसात गर्दै हामीले स्वास्थ्य अनुसन्धानलाई शैक्षिक अभ्यास मात्र नभई राष्ट्रिय दायित्वका रूपमा लिन सक्नुपर्दछ। स्वास्थ्य अनुसन्धानले रोगका कारण, उपचारका विकल्प, जनसङ्ख्या, स्वास्थ्य प्रवृत्ति र सामाजिक आर्थिक प्रभावबारे वैज्ञानिक ज्ञान र जानकारी प्राप्त हुन्छ। यसले दीर्घकालीन दृष्टिकोण प्रदान गर्दै महामारी नियन्त्रण, रोग व्यवस्थापन र स्वास्थ्य प्रवर्धनमा रणनीतिक मार्गदर्शन प्राप्त हुन्छ। साथै अनुसन्धानबाट प्राप्त निष्कर्षले स्वास्थ्य नीति, कार्यक्रम र रणनीतिका लागि वैज्ञानिक आधार निर्माण गर्दै चिकित्सक, स्वास्थ्यकर्मी र वैज्ञानिकलाई अत्याधुनिक ज्ञान प्रदान गरी व्यवहारिक दक्षता पनि अभिवृद्धिमा सहयोग पुग्दछ। यसले वैज्ञानिक नीति निर्माता, शिक्षाविद र विकास साझेदारबीच सहकार्यको वातावरण निर्माणमा पनि सघाउँछ। भद्र महिला तथा सज्जनवृन्द, स्थापनाकालदेखि नै नेपाल स्वास्थ्य अनुसन्धान परिषद स्वास्थ्य क्षेत्रमा अनुसन्धानलाई नियमन गर्ने, नैतिकता सुनिश्चित गर्ने, असल अनुसन्धान संस्कार विकास गर्ने र अनुसन्धानबाट प्राप्त निष्कर्ष, तथ्य तथ्याङ्कलाई नीति तथा कार्यक्रममा रूपान्तरण गर्ने कार्यमा निरन्तर सक्रिय रहनु परिषदको प्रशंसनीय कार्य हो। अनुसन्धानकर्तालाई प्रोत्साहन गर्ने वातावरण सिर्जित गर्दै स्वास्थ्य अनुसन्धान प्रणालीलाई सुदृढ गर्ने प्रमुख संस्थागत आधार निर्माणको भूमिकामा यो परिषद छ। यस सन्दर्भमा यस शिखर सम्मेलन अनुसन्धानकर्ता, नीति निर्माता, शिक्षाविद र विकास साझेदारबीच संवादको माध्यम बन्न सकोस्। सम्मेलनले अनुसन्धानकर्तामा उत्साह र सहकार्यको वातावरण पनि निर्माण गरोस्। नेपालको स्वास्थ्य क्षेत्रलाई अझ सुदृढ बनाउन अनुसन्धानलाई थप प्राथमिकतामा राख्न जरुरी छ। यो सम्मेलनले वैज्ञानिक तथ्याङ्कलाई नीति निर्माणमा उपयोग गर्ने अवसरलाई अझ सुदृढ बनाउँदै नेपालमा स्वास्थ्य अनुसन्धानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित गराउनमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। भद्र महिला तथा सज्जनवृन्द, नेपालमा स्वास्थ्य अनुसन्धान शैक्षिक अभ्यास मात्र नभई संवैधानिक दायित्व, व्यवहारिक आवश्यकता र कार्यान्वयनको मेरुदण्डको रूपमा स्वीकार गर्नु आवश्यक छ। हामी सबैको सामूहिक प्रतिबद्धता र उत्तरदायित्वले मात्र नेपाललाई वर्तमान र भविष्यका स्वास्थ्य चुनौतीहरूलाई सामना गर्न सक्षम बनाउनेछ।
उपराष्ट्रपति यादवले सम्मेलन मार्फत अनुसन्धानकर्तामा उत्साह र सहकार्यको वातावरण पनि निर्माण गर्दै नेपालको स्वास्थ्य क्षेत्रलाई अझ सुदृढ बनाउन अनुसन्धान आवश्यक योजना बनाउनेमा विश्वास व्यक्त गर्नुभयो। सबैको सामूहिक प्रतिबद्धता र उत्तरदायित्वले मात्रै नेपाललाई वर्तमान र भविष्यका स्वास्थ्य चुनौतीहरूलाई सामना गर्न सक्षम बनाउने उहाँको भनाइ छ। संयुक्त विद्यार्थी संगठनले विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारी विरुद्ध आन्दोलनको घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त विद्यार्थी संगठनले विद्यार्थी संगठन खारेजको तयारी विरुद्ध पहिलो चरणको आन्दोलनको घोषणा गरेको हो। जसअनुसार चैत्र 29 गते नागरिक अगुवासँग अन्तर्क्रिया गर्ने, चैत्र 30 गतेदेखि आगामी वैशाख 4 गतेसम्म देशका सबै जिल्लामा रहेका क्याम्पसमा छलफल तथा अन्तर्क्रिया गर्ने तथा वैशाख 5 गते पूर्व विद्यार्थी नेता तथा सांसदहरूसँग अन्तर्क्रिया गर्ने पनि उनीहरूले जनाएका छन्। त्यसैगरी वैशाख 7 गतेदेखि 9 गतेसम्म क्याम्पसमा ब्यानर राख्ने, पर्चा बाँड्नेदेखि हस्ताक्षर संकलन गरिने पनि विद्यार्थी संगठनहरूले जनाएका छन्। त्यस्तै वैशाख 11 गते हरेक विश्वविद्यालयको उपकुलपतिलाई ज्ञापन पत्र दिने, वैशाख 12 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने र वैशाख 15 गते काठमाडौँको बालुवाटार सहित देशभरि कापी कलम सहितको प्रदर्शन गर्ने कार्यक्रम तय भएको नेविसंघका अध्यक्ष दोजाङ शेर्पाले जानकारी दिनुभयो। उहाँले सरकारले अधिनायकवादको नीति अपनाए स्वीकार्य नहुने चेतावनी समेत दिनुभयो।
एउटा अधिनायकवादी बाटो जुन अपनाइरहेको कुरा त्यो हामीलाई कदापि महसुस हुँदैन। आज जुन ढङ्गबाट प्रत्येक निर्णय गर्ने त्यो निर्णयबाट फेरि पनि तपाईँको फिर्ता लिने जुन ढङ्गको कामहरू भइरहेको छ। आज शनिबार र आइतबार सरकारले बिदा दिने निर्णय गर्छ, तर सरकारलाई तथ्य थाहा छ कि छैन कि नेपालको सार्वजनिक बिदाहरूको सूची र शनिबार आइतबार बिदाको सूची, त्यो दुईटै सूची मिलाउँदै गर्दाखेरि त्यो विद्यार्थीहरूको क्रेडिट our पुग्छ कि पुग्दैन भन्ने कुराको बारेमा सरकारलाई जानकारी छ कि छैन। 7 बुँदे माग राखेका छौँ। यसलाई अक्षर अक्षर कार्यान्वयन गराउनको निम्ति जोरदार माग गर्दै म अन्त्यमा सुशासनको लागि नेपाल सरकारलाई सुझबुझका साथ तथ्यहरू सङ्कलन गरेर अगाडि बढ्नुहोस्। हामी विद्यार्थी सङ्गठनको तपाईँहरूमा साथ रहनेछ। त्यो सँगसँगै 46 साल पछिका जति पनि पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ, पूर्व सेनापतिहरू हुनुहुन्छ, पूर्व सचिव मुख्य सचिवहरू हुनुहुन्छ, मन्त्रीदेखि वडा अध्यक्षसम्मका सबैका सम्पत्ति सार्वजनिक गरियोस्, छानबिन गरियोस् र त्यो सँगसँगै अहिलेका मान्यज्यूहरूको पनि सम्पत्ति सार्वजनिक गरियोस्, अहिलेका मन्त्रीमण्डलका मन्त्रीहरूको पनि सम्पत्ति सार्वजनिक गरियोस्, छानबिन गरियोस्।
त्यस्तै अनेरास्ववियुका अध्यक्ष दीपक धामीले सरकारले निषेधको नीति लिने र जनताको आवाज थुन्ने कार्यमा अघि बढ्न खोजेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले दलीय विचारसँग आबद्ध संगठनलाई खारेज गर्ने कार्य स्वीकार्य नहुने भन्दै एकतर्फीले सरकार अघि बढ्न खोजे कडा कदम चाल्ने पनि चेतावनी दिनुभयो।
न्यायिक जगतलाई निषेध गरिरहेको छ, विद्यार्थी जस्तो एउटा चेतनशील जगतलाई निषेध गरिरहेको छ र आम नागरिकलाई, आम जनतालाई फेरि आवाज थुन्ने किसिमका त्यस्ता स्वरहरूलाई कुण्ठित बनाउने किसिमको कार्यमा अगाडि बढिरहेको छ। आज तपाईँ हामीले भनिरहेका छौँ, आज सरकार दलका विद्यार्थी सङ्गठन अथवा दलसँग जोडिएका मान्छे अथवा विचारसँग जोडिएका मान्छेलाई निषेध गर्न पर्यो भन्दैछ। आज मैले यसो विचार गरिरहँदा के यो सरकार निर्दलीय हो? के यो सरकार दलको हो कि होइन? यो सरकारले निर्दलीयता चाहेको हो? यदि सरकारले निर्दलीयता चाहेको हो भने त्यही अनुसारको प्रकृतिमा हामी पनि उभिन तयार छौँ। होइन भने दलको जगमा कुनै न कुनै टुक्रे टुक्रे योजनाहरू मिलाएर बनेको दलको जगमा बनेको सरकारले आज दलीयता र एउटा दलको संवैधानिक अधिकार, एउटा जनताको विचार राख्न पाउने अधिकार, एउटा संवैधानिक अधिकारमाथि कुठाराघात गर्न खोजेको किन हो? कि सरकारले सुन्न सकेको छैन आलोचनाहरू, कि सरकारले सुन्न चाहेको छैन आलोचनाहरू, कि सरकारले सुन्न चाहेको छैन सचेत वर्गको एउटा किसिमको आवाज, कि सरकारले बुझ्न नचाहोस् भन्न खोजेको हो, कि जनताले आज भइरहेका षड्यन्त्रहरू नबुझोस् भन्न खोजेको हो, कि सरकारले आज भइरहेको यो भूमिमा भइरहेका राजनीतिक हस्तक्षेपहरू, वैदेशिक चलखेलहरू कुनै जनताले नबुझोस् भन्न चाहेको हो? भन्दाखेरि आज सरकारको बाटो त्यही दिशामा गएको छ। आज सरकार कसरी बन्यो, सरकार कुन जगमा बन्यो, सरकार रातारात यो दललाई कुन कुन दलहरू रातारात मिलाएर बनाइयो, यी यावत विषयवस्तुहरू छँदैछन्। तपाईँ हामीले बुझ्नुपर्छ। आज 23-24 गतेको घटना पछाडि धेरै चिजहरूको पटाक्षेप भइसकेको छ, धेरै चिजहरूको पर्दाफास भइसकेको छ र आज तिनै जगमा बनेको सरकार आज ती विषयवस्तुलाई ढाकछोप गर्न विद्यार्थी जस्तो सचेत वर्गलाई निस्तेज बनाउन खोज्दैछ।
त्यस्तै संयुक्त विद्यार्थी संगठनले विश्वविद्यालयमा प्रविधि एकीकरणको नियमन र अनुगमन गर्नुपर्ने, विश्वविद्यालयको गठन गरेको उच्च स्तरीय आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजानुपर्ने, सबै विश्वविद्यालयको परीक्षाफल प्रकाशन र मौका परीक्षा 3 महिनाभित्र सञ्चालन गर्नुपर्ने, तत्काल महँगी नियन्त्रण गरी जनतालाई राहतको प्याकेज घोषणा गर्नुपर्ने, भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि स्वतन्त्र र निष्पक्ष उच्च स्तरीय छानबिन आयोग गठन गरी उक्त आयोगको प्रतिवेदनका आधारमा दोषीहरूमाथि कडा कारवाही गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले युवा पुस्ताको आन्दोलन मार्फत नेपाली जनताले प्रकट गरेको मर्म, भावना र चाहना अनुसार सरकारले परिणाममुखी काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले उत्तरदायी र पारदर्शी शासन प्रणाली, प्रभावकारी सेवा प्रवाह, भ्रष्टाचारको अन्त्य र सुशासन स्थापना लगायतका जनचाहनालाई पूरा गर्न वर्तमान सरकारले परिणाममुखी काम गर्ने विश्वास व्यक्त गर्नुभएको हो। निर्वाचनपछि नयाँ सरकार बनेसँगै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा युवा पुस्ताको आकर्षण, विश्वास, सहभागिता र नेतृत्व विकास भएको स्पष्ट सन्देश दिएको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले जनताको चाहना पूरा गर्न संसदले नागरिक केन्द्रित जनकल्याणकारी कानून निर्माण गर्नुपर्ने उल्लेख गर्दै निर्माण भएका कानूनको मर्म र भावना अनुरूप प्रभावकारी र परिणाममुखी कार्यान्वयनको सुनिश्चितता सरकारले दिनेछ भन्नेमा आफू विश्वस्त रहेको धारणा राख्नुभयो। साथै न्यायपालिकाबाट छिटो छरितो, स्वतन्त्र र निष्पक्ष न्याय सम्पादन हुन सके मात्रै परिवर्तनका लागि अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति साँचो अर्थमा सम्मान हुने उहाँले बताउनुभयो। उहाँले वर्तमान संविधान कार्यान्वयनको विगत 10 वर्षको अभ्यास र अनुभवका लागि महत्त्वपूर्ण भएको भन्दै संविधानको मर्म र भावना तथा जनताको चाहना बमोजिम गर्नुपर्ने काम अझै धेरै बाँकी रहेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूत गर्न तथा आम नागरिकमा राज्यको अनुभूति दिलाउन सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्ने उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले सरकारी संयन्त्रको सेवा प्रवाहमा हुने ढिलासुस्ती र अनियमितता हटाएर नागरिकले घर दैलोमा नै सरकार छ भन्ने अनुभूति गर्न सक्ने गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सरकारले कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास रहेको धारणा राख्नुभयो।
देशको विषम र संवेदनशील अवस्थामा सबै राजनीतिक दल, युवा पुस्ताका अभियन्ता तथा अगुवा, संवैधानिक अङ्ग, सुरक्षा निकाय, राष्ट्रसेवक, सम्पूर्ण राज्य संयन्त्रले निर्वाह गरेको भूमिका, सहयोग तथा नेपाली जनताले देखाएको संयमताप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्वाचन मार्फत नेपालको संसदीय इतिहासमै अभूतपूर्व रूपमा युवावर्गको प्रतिनिधित्व सहितको प्रतिनिधि सभा गठन भई नयाँ सरकारले कार्य प्रारम्भ गरिसकेको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा युवा पुस्ताको आकर्षण, विश्वास, सहभागिता र नेतृत्व विकास भएको स्पष्ट सन्देश दिएको छ। जनताले उत्तरदायी र पारदर्शी शासन प्रणाली, प्रभावकारी सेवा प्रवाह, सबै क्षेत्र र तहमा भ्रष्टाचारको अन्त्य र सुशासन स्थापना, विधिको शासन, मुलुकभित्रै रोजगारीका अवसर, दण्डहीनताको अन्त्य, सामाजिक न्याय, तीव्र आर्थिक सामाजिक विकास, शान्ति र स्थायित्वको आकाङ्क्षा राखेका छन्। पटक पटक भएका जनआन्दोलन, सङ्घर्ष र पछिल्लो पटक युवा पुस्ताको आन्दोलन मार्फत नेपाली जनताले प्रकट गरेको मर्म, भावना र चाहना पनि यही थियो। जनताको यी चाहना पुरा गर्न संसदले नागरिक केन्द्रित जनकल्याणकारी कानुन निर्माण गर्नुपर्छ। निर्माण भएका कानुनको मर्म र भावना अनुरूप प्रभावकारी र परिणाममुखी कार्यान्वयनको सुनिश्चितता सरकारले दिनेछ भन्नेमा म विश्वस्त छु। साथै न्यायपालिकाबाट छिटो छरितो, स्वतन्त्र र निष्पक्ष न्याय सम्पादन हुन सक्यो भने मात्र परिवर्तनका लागि अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति साँचो अर्थमा सम्मान हुने ठहर छ। वर्तमान संविधान कार्यान्वयनको विगत 10 वर्षको अभ्यास र अनुभव हाम्रा लागि महत्त्वपूर्ण छन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत भएका छन्। तर संविधानको मर्म र भावना तथा जनताको चाहना बमोजिम हामीले गर्नुपर्ने काम अझै धेरै छ, धेरै बाँकी छ। आजका युवाको चाहना विगतभन्दा धेरै नयाँ छ। उनीहरू नयाँ कुरा सिक्न चाहन्छन्। परम्परागत श्रमका क्षेत्रले मात्र श्रम बजारमा आउने जनशक्तिको अपेक्षा पूरा गर्न सक्दैन। तसर्थ रोजगारीका नयाँ अवसरको खोजी गर्ने र बजारको माग अनुरूपको जनशक्ति उत्पादन गर्न सक्षम हुने गरी शैक्षिक प्रणालीमा सुधार गर्दै विदेश पलायन भएको युवावर्गलाई आफ्नै देश र आफ्नै गाउँमा बसौँ बसौँ बनाउनु पर्ने आजको मुख्य आवश्यकतामा सरकारले ध्यान दिनेछ। मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्न हामी फुटेर होइन जुटेर, विगतका कटुता कोट्याएर होइन त्यसबाट पाठ सिक्दै एकताबद्ध भई अघि बढ्नुपर्ने खाँचो छ। अन्त्यमा लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई आत्मसात गरी सुशासन, विकास र समृद्धिको यात्रामा सम्पूर्ण नेपाली जनता, जनप्रतिनिधिहरू, राजनीतिक दल तथा राज्य संयन्त्र एकजुट भई अघि बढ्न आह्वान गर्दै सार्वभौम संसद नेपाली जनताको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन र समृद्धिको चाहनालाई मुखरित गर्न सफल हुने विश्वास व्यक्त गर्दछु।
त्यसैगरी उहाँले रोजगारीका नयाँ अवसरको खोजी गर्ने र बजारको माग अनुरूपको जनशक्ति उत्पादन गर्न सक्षम हुने गरी शैक्षिक प्रणालीमा सुधार गर्दै विदेश पलायन भएको युवा वर्गलाई आफ्नै देशमा बस्ने वातावरण बनाउनेमा सरकारले ध्यान दिने उल्लेख गर्नुभयो। विश्व परिवेशमा देखिएका द्वन्द्व तथा अस्थिरताको अवस्थालाई मध्यनजर गरी सरकार र सम्बद्ध सबै पक्षले राष्ट्रिय हितलाई केन्द्रमा राखी सन्तुलित, विश्वसनीय र पारस्परिक सम्मान र सहयोगमा आधारित कूटनीतिक सम्बन्ध अगाडि बढाउनु पर्ने आवश्यकता रहेको समेत उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्न फुटेर नभई एकताबद्ध भई अघि बढ्नुपर्ने खाँचो रहेको पनि बताउनुभयो।
प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी निर्वाचित हुनुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले रुबी कुमारीलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दा उहाँको पक्षमा 229 सांसद मत खसेको थियो भने विपक्षमा 5 मत परेको थियो। त्यस्तै तटस्थमा 22 मत परेको थियो। रुबी कुमारीको पक्षमा परेको मत तत्काल कायम रहेको सदस्य संख्याको बहुमत भएकाले रुबी कुमारीलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको सभामुख अर्यालले जानकारी दिनुभयो। सभामुख अर्यालले नवनिर्वाचित उपसभामुखलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभयो।
आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 256 रहेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त प्रस्तावको पक्षमा, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा माननीय रुबी कुमारीलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु।
त्यसअघि बैठकमा राप्रपाकी उम्मेद्वार सरस्वती लामालाई उपसभामुख निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। लामाको पक्षमा 5 मत आएको थियो भने विपक्षमा 215 मत र तटस्थमा 37 मत खसेको थियो। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्किट जात्रा शुक्रबारबाट सुरु भएको छ। बिस्किट जात्रा टौमडी स्थित पाँचतले मन्दिर अगाडिबाट भैरवनाथ र भद्रकालीको रथ तानातान गर्दै सुरु भएको हो। काठे काठले प्यागोडा छान्ने शैलीमा निर्मित तीन तले रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँच तले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र कोइने तल्लो टोलमा तानेर लैजाने परम्परा छ। जात्रा अन्तर्गत गहेटीमा भैरवनाथलाई बलि चढाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। बिस्काको चौथो दिन बिहान तालाकोय स्थित कुमाली टोलमा लामरू मह हात नभएको लिङ्गो बयाइन्छ भने साँझ पख तान्त्रिक विधिपूर्वक दशकर्म विधान गरी ल्योसिङख्योमा 55 हात लामो लिङ्गो भ्याइन्छ। बिस्का जात्राको पाँचौं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याएको 55 हाते लिङ्गो ढालिने परम्परा रहेको छ। बिस्काको छैटौं दिन महाकाली र महालक्ष्मीको जात्रा गरिन्छ भने सातौं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुसियाप्वा जात्रा मनाइन्छ। जात्राको अन्तिम दिन भैरवनाथ र भद्रकालीको रथलाई गहैठीबाट पहिलो दिनमा जस्तो थने र कोइने टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिन्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीय सरकारको एउटा परिपत्रले प्रदेशको ऐनले गरेको व्यवस्थालाई काट्न नसक्ने बताउनु भएको छ। पोखरामा भएको गण्डकी प्रदेश विकास समस्या समाधान समितिको 14औं बैठकमा उहाँले संविधान र कानून अनुसार प्रदेशलाई कानून बनाउने अधिकार भएको र संघीय कानूनसँग नबाजिने गरी बनाइएका कानूनहरू कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। प्रदेशलाई आवश्यक परेका कानून संघले नबनाइदिने र प्रदेशले बनाउँदा संघको परिपत्रले बाधा पुर्याउने गरेको भन्दै उहाँले यस्तो परिपाटी अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। कानून, नियमावली र विधेयकलाई संघको सामान्य परिपत्रले रोक्न नमिल्ने उहाँको तर्क छ। उहाँले प्रशासन र शान्ति सुरक्षाको प्रसंग निकाल्दै जिल्ला प्रशासन र प्रहरी अहिले पनि संघीय सरकारकै मातहत रहे पनि उनीहरूले सेवा दिने भनेको प्रदेशकै जनतालाई भएको उल्लेख गर्नुभयो।
20% लगाएको जति ठेक्का लगाउँछौँ हामीले, त्यसको 20% चाहिँ हामीले यो के पैसा दिने भन्छ पेसी जस्तो, त्यो चाहिँ हामी दिन्छौँ। त्यो पनि प्रायः जसो वैशाखको लास्ट अथवा असारको फर्स्ट विकतिर सेकेन्ड विकतिर लगाएको हुन्छ। कुरा त प्रहरी त अहिले ऐन कानुन के अरे ऐन बनेको तर प्रदेशमा समायोजन नगरिदिएका कारणले उहाँहरू अहिले पनि मातहत भएको, नत्र भने त कानुन संवैधानिक व्यवस्था अनुसार प्रदेशभित्रको शान्ति सुरक्षाको लागि चाहिने प्रहरीको समायोजन अथवा प्रहरीको व्यवस्था प्रदेशकै मातहत हुन्थ्यो, जुन कुरा कानुनी रूपमा नआएर मात्रै अड्क्या हो। तर पनि अहिले सबै शान्ति सुरक्षाको काम त त्यही प्रहरी सङ्गठनले गरिरहेछ। त्यो ऐनले व्यवस्था गरेको कुरालाई सङ्घ सरकारको परिपत्रले काट्न सक्छ कि सक्दैन? यो मेरो गम्भीर प्रश्न हो यहाँहरूसँग। कानुन बनाउने अधिकार हामीसँग छ, प्रदेशसँग, पार्लियामेन्ट हामीसँग छ, हाम्रो कानुन छ। कतिपय कुरा त्यो हामीलाई पनि राम्ररी ज्ञान छ कि सङ्घीय कानुनसँग बाजिने गरेर हामीले आफ्नो कानुन बनाउन सक्दैनौँ।
मुख्यमन्त्री पाण्डेले ऐन बनेर पनि कार्यान्वयनमा नआएकै कारण प्रहरी अझै संघकै मातहत रहेको भन्दै संविधानको व्यवस्था अनुसार प्रदेशभित्रको शान्ति सुरक्षाका लागि प्रहरी प्रदेशकै मातहत हुनुपर्ने धारणा राख्नुभयो।
नेपाली क्रिकेट टोलीले युएईसँग 2 T20I खेल्ने भएको छ। नेपाल र युएई बीचको दुवै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको हो। नेपाल र युएई बीचको खेल 20 अप्रिल वैशाख 7 र अप्रिल 21 वैशाख 8 गते 2 T20 खेल हुने भएको हो। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खला अघि नेपालले युएईसँग 2 खेलको T20 match खेल्न लागेको हो। नेपालसहित युएई र ओमान सहभागी सिरिज अप्रिल 25बाट सुरु हुनेछ। नेपाल रग्बी संघको आयोजनामा राष्ट्रिय रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता 2026 शनिबारदेखि सुरु हुने भएको छ। आयोजक रग्बी संघले शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्दै काठमाडौँको दशरथ रङ्गशालामा यही चैत्र 28 र 29 गते प्रतियोगिता आयोजना हुने जानकारी दिएको हो। टिमहरूलाई दुई दुई पोलमा विभाजन गरी प्रतियोगिताका लिग कम नकआउटका आधारमा खेलाइने जनाएको छ। प्रतियोगिताको पुरुषतर्फ APF club, Tribhuvan army club, Karnali Pradesh, Bagmati Pradesh, Madhesh Pradesh, Lumbini Pradesh र गण्डकी प्रदेशको टोलीले सहभागिता जनाउनेछन्। त्यस्तै महिलातर्फ APF club, Tribhuvan army club, Karnali Pradesh, Bagmati Pradesh, Madhesh Pradesh, Sudurpashchim Pradesh र कोशी प्रदेशका टिमहरू प्रतिस्पर्धामा रहनेछन्। च्याम्पियनसिप महिला र पुरुष टोलीले समान 50,000 रुपियाँसहित ट्रफी प्राप्त गर्नेछन् भने उपविजेताले 30,000 रुपियाँ प्राप्त गर्नेछन्। उत्कृष्ट एक एक महिला र पुरुष खेलाडीलाई 5,000 रुपियाँसहित सम्मान गरिनेछ। प्रतियोगिताको अनुमानित खर्च 30 लाख रुपियाँ रहेको र खेलाडीका लागि 1,25,000 बराबरको दुर्घटना बीमा गरिएको पनि आयोजकले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।